नमस्कार आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, म अमरध्वज लामा रेडियो श्वेत शार्दुलको प्रस्तुति शार्दूल सन्दर्भको एक अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा हामीले मदन भण्डारी फाउण्डेशन राष्ट्रिय पुरस्कार 2081 द्वारा पुरस्कृत व्यक्तित्व आङ छिरिङ शेर्पाज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँलाई रु 1 लाख नगद सहितको पुरस्कार राशि गत असार 14 गते आयोजित विशेष समारोहका बीच समर्पित गरिएको थियो। त्यही व्यक्तित्वसँग आज हामी वातावरण संरक्षण, पर्यावरण, नीति वकालत, राष्ट्रिय अन्तर्राष्ट्रिय पैरवी र जलवायु परिवर्तनका असर र न्यूनीकरणका विषयमा समेत चर्चा गर्नेछौँ। उहाँ एक कुशल र बहुचर्चित पर्यटन व्यवसायी समेत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you.
Tashi Delek.
हजुर, टासी देलेक, thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
शेर्पा भाषामा सन्चै भन्नलाई के भन्नुपर्छ?
थाङ्बु वे भन्नु।
थाङ्बु वे?
हजुर, हजुर।
अनि हामी सन्चो बिसन्चोको कुरा गरिरहेका छौँ।
हजुर।
हिमाल बिरामी छ, हिमाल अस्वस्थ छ, पर्यावरणलाई बिसन्चो भयो भनेर निकै वर्षदेखि, करिब करिब 50 वर्षदेखि, 47 भन्दा बढी वर्ष भइसक्यो।
हजुर। हजुर।
त्यो अभियानमा लागिरहनु भएको छ नि?
हजुर, हजुर। मैले आइएससी चाहिँ सन् 1970-71मा पास गरेको थिएँ। अनि त्यतिखेर रिजल्ट आउन चाहिँ नि 1 वर्ष लाग्थ्यो हजुरको।
त्यो चाहिँ नेपालबाट गर्नुभयो कि?
नेपालमा, हजुर। मैले चाहिँ अस्कलबाट चाहिँ आइएससी पास गरेको थिएँ। अनि त्यसपछि सन् 1973मा चाहिँ इन्डियन सरकारले डाक्टर पढ्नको लागि 12 सिट, कोलम्बो प्लान भन्थ्यो त्यतिखेर, उच्च शिक्षा छात्रवृत्ति। अनि मैले त्यसमा चाहिँ नि एप्लाई गरेको थिएँ। अनि मलाई त्यो 12 सिटमा म पनि सिलेक्ट भएर त्यतिखेर दरभङ्गा मेडिकल युनिभर्सिटी एकदम नामी युनिभर्सिटी थियो। अनि मैले त्यहाँ चाहिँ नि डाक्टर पढ्न गएको थिएँ। तर यो क्लाइमेट एडप्टेसन गर्न नसकेर अब म जन्मेको ठाउँ 4000 मिटर पऱ्यो, दरभङ्गा मेडिकल युनिभर्सिटी समुद्र सतहबाट 52 मिटर मात्रै पऱ्यो। अनि म त त्यहाँ पुगेपछि त चिम्नीमा राखे जस्तो भयो। मैले एना तेना चाहिँ नि थर्ड इयर कम्प्लिट भएर फोर्थ इयरमा जब जाँदै थिएँ, त्यो बिचमा चाहिँ मेरो दुईचोटि अपरेसन भयो। अनि मेरो सर्जन नै मेरो क्लासको चाहिँ नि मेन प्रोफेसर हुनुहुन्थ्यो।
के को अपरेसन गर्नु?
यो ग्ल्यान्डहरू सुन्निएर चाहिँ नि अपरेसन उहाँले नै गर्नुभएको थियो। अनि तेस्रो, म थर्ड इयर पास भएर चाहिँ फोर्थ इयरमा भर्खर मात्रै पुगेको थिएँ, फेरि एकदम बिरामी भयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई बोलाउनु भयो। बोलाएर चाहिँ नि, हेर मिस्टर शेर्पा, तिमी यहाँ बसेर डाक्टर पढे पनि, कम्प्लिट भए पनि तपाईँ एउटा रोगी डाक्टर भएर जिउनु पर्ने हुन्छ। यहाँको क्लाइमेटले तपाईँलाई यहाँ सुट गर्दैन। त्यसैले चाहिँ नि तपाईँ हिल्ली मेडिकल कलेजमा ट्रान्सफर भएर जान सक्छौ भने जाऊ, तर यहाँ चाहिँ नि फर्दर यहाँ बसेर चाहिँ पढ भनेर म सजेस्ट गर्दैन, किनभने मेरो विचारमा चाहिँ नि रोगी डाक्टर भएर जिउनुभन्दा स्वस्थ मानिस भएर जिउनु चाहिँ ठिक होला भन्ने चाहिँ नि उहाँले मलाई त्यो भनेपछि अनि त्यसपछि चाहिँ नि म नेपाल फर्केर आएँ। अनि त्यसपछि अब उहाँको मेसेज 3 महिना पर्खेँ, 6 महिना पर्खेँ, 8 महिनापछि बल्ल बल्ल एउटा एक लाइनको टेलेक्स आएको थियो। त्यतिखेर चाहिँ नि अब टेलिफोन
थिएन।
साधारण मान्छेहरूलाई उपलब्ध थिएन। त्यहाँ अहिलेको स्टेडियमको पछाडि एउटा पाइलो घरमा सातवटा बुथ मात्रै थियो हामी सर्वसाधारणको लागि। अनि त्यहाँ गएर बसेर उहाँको फोन आएको थियो। अनि मैले फोर्थ इयरमा चाहिँ नि एडजस्ट गर्न सकेन, फर्स्ट इयरदेखि पढ्नुपर्छ भनेर भन्यो। अनि मेरो त्यत्रो वर्ष वेस्ट भयो। अनि मेरो परिवारले त कन्टिन्यू गर भनेर भन्यो, तर मलाई त्यतिखेर चाहिँ नि यो टुरिज्म भर्खर भर्खर मात्रै फस्टाउन लागेको, अब त्यतिखेर यो पर्यटक र पर्वतारोहीहरूले नयाँ नयाँ इक्विपमेन्ट, नयाँ नयाँ खानेकुराहरू ल्याउने, मलाई त यो पेसा एकदम आकर्षित लाग्यो, किनभने संसारभरिको मान्छेहरूसँग चाहिँ घुलमिल हुन पाउने, कल्चरल एक्सचेन्ज हुन पाउने भएकोले अनि मैले चाहिँ यो पेसामा लागेको।
ए, डाक्टर हुनु भएन।
हजुर हजुर, यो क्लाइमेट चेन्जले नै।
ठिक छ, हरेक कुरा एउटा संयोग हो।
हजुर हजुर
यहाँले डाक्टर नभए पनि पर्यावरणलाई स्वस्थ राख्नुको लागि एउटा डाक्टरको काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यो लामो योगदानका कारण पनि मदन भण्डारी फाउण्डेशन राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्नुहुँदाको अनुभव कस्तो रह्यो,
मलाई एकदम खुसी लागेको थियो, एकदम खुसी लागेको थियो।
त्यो अलिकति सुनाउन।
यो प्रतिष्ठित अब जननेता मदन भण्डारीज्यूको चाहिँ 74औँ जन्म जयन्तीको अवसरमा त्यत्रो ठुलो इभेन्ट राखेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व राष्ट्रपतिज्यूको बाहुलीबाट चाहिँ मैले पाउँदाखेरि म एकदम खुसी भएको छु। यो पुरस्कार चाहिँ अब मेरो लागि मात्रै नभएर चाहिँ सारा नेपाली जो चाहिँ हिमाली क्षेत्रमा काम गर्छ, जो चाहिँ हिमाली क्षेत्रको वातावरण संरक्षणको लागि चाहिँ अहोरात्रि खटेर काम गर्छ, उहाँहरू सबैको लागि भएकोले मलाई यति धेरै बधाई शुभकामनाहरू प्राप्त भयो कि अहिले पनि मेरो मोबाइलमा हेर्नुभयो भने सयौँ शुभकामनाहरू दिइराखेको मैले पाइराखेको छु।
यहाँले त्यो खुसियालीहरू विभिन्न यहाँलाई विभिन्न व्यक्ति, सङ्घ संस्था, सञ्चार माध्यमबाट प्राप्त भएका बधाई समाचार, खुसियालीका त्यो अभिव्यक्तिहरू हुन्छ नि, यहाँले आफ्नो सामाजिक सञ्जालहरूमा पनि राख्नु भएको छ,
हजुर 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 हजुर। मैले कतिवटा चाहिँ नि मेरो फेसबुकमा पनि सेयर गरिराखेको छु।
आफै अपडेट गर्नुहुन्छ।
हजुर, म मेरो साथीहरूलाई पनि भनिराखेको छु अनि म आफैले पनि गरिराखेको छु।
यहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि थुप्रै यस्ता खालका सम्मानहरू, पुरस्कारहरू प्राप्त गर्नुभएको छ नि।
हजुर हजुर, मैले यो पेसामा वातावरण र पर्यटन क्षेत्रमा लागेको त 62 वर्ष पुरा भएर 63 वर्षमा लाग्यो। म जतिखेर चाहिँ यो मैले सबभन्दा सुरु गरेको चाहिँ सन् 1963 को चाहिँ फर्स्ट अमेरिकन एभरेस्ट एक्सपिडिसन, त्यतिखेर म 10 वर्षको थिएँ। त्यहाँदेखि नै मैले अब कहिले धेरै समय दियो होला, कहिले थोरै समय दियो होला, तर निरन्तरता चाहिँ दिएर आइराखेको छु। अब अहिले पनि म चाहिँ यसलाई झन् यो अहिलेको यो सम्मानित पुरस्कारले मलाई झन् ज्यादा हौसला दिएको छ। म झन् ज्यादा चाहिँ आगामी दिनहरूमा झन् ज्यादा ध्यान दिएर गर्ने उ गरिराखेको छु र म मदन भण्डारी फाउन्डेसनसँग पनि सहकार्य गरेर अगाडि बढ्ने चाहिँ मैले वचनबद्धता पनि गर्न चाहन्छु।
यहाँको उद्देश्य झन् फुर्तिलो भएर, झन् जवानी भएर आइरहेछ।
हजुर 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 हजुर
यहाँलाई केही पुराना प्रसङ्गहरू सोध्न चाहन्छु म।
हजुर।
साँच्चीकै मदन भण्डारी जीवित हुनुभएको भए यो वातावरण, पर्यावरण संरक्षण र यस सम्बन्धी नीतिहरू, कानुनहरू बनाउन, यसलाई रेगुलेट गर्नुको लागि चाहिँ कति सहयोग पुग्थ्यो होला, यसो अलिकति बताइदिनुहोस् त।
अब उहाँ चाहिँ एकदम भिजनरी, मिसन भिजन भएको व्यक्तित्व भएकोले यो क्षेत्रमा उहाँ जीवित हुनुभएको भए चाहिँ यो क्षेत्रमा धेरै प्रगति गरिसक्थ्यो भन्ने चाहिँ मेरो पुरा विश्वास छ। तर अब दुर्भाग्यले चाहिँ उहाँको चाहिँ अब त्यो एक्सिडेन्टमा निधन हुनुभयो। त्यो चाहिँ तपाईँ हाम्रो लागि चाहिँ ठुलो क्षति भयो र तपाईँ हाम्रो विकासको लागि, पर्यावरणको लागि चाहिँ ठुलो हानि भयो।
त तपाईँहरू जस्तो पर्यावरण कर्मीहरूले, अभियन्ताहरू, पर्यटन व्यवसायहरूले उहाँले सम्झिनुहुन्छ त्यसो भए
किन नसम्झिने, किन नसम्झिने? हाम्रो नेताहरूको चाहिँ हामीले चाहिँ जहिले पनि सम्झिराखेकै हुन्छ।
के कारणले बढी याद आउँछ, किन चाहिँ उहाँको आवश्यकता बढी महसुस हुन्छ?
अब उहाँको आवश्यकता चाहिँ आजको सन्दर्भमा चाहिँ अब उहाँ एकदम भिजनरी, एकदम गुड प्लानर, उहाँ चाहिँ उहाँसँग चाहिँ कन्ट्रीलाई कसरी डेभलप गर्ने भन्ने चाहिँ त्यो पुरा आइडियाहरू भएकोले उहाँ जीवित हुनुभएको भए अहिले चाहिँ अब अहिलेभन्दा धेरै विकास हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेकोले हामीले चाहिँ उहाँलाई सम्झना गरेको मेन कारण त्यो हो।
यहाँको सम्झनामा अथवा यहाँको अध्ययनमा मदन भण्डारीलाई कसरी सम्झिनु भएको छ, कसरी अध्ययन गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, त्यो अलिकति सुनाउ न।
मैले चाहिँ अब यो जतिखेर चाहिँ 46-47 सालमा चाहिँ यो जुन डेमोक्रेसीको सुरुवात भएको थियो त्यतिखेर चाहिँ मैले उहाँको भाषणहरू धेरै सुनेको छु है। अब उहाँले त्यतिखेर हाम्रो राजालाई पनि च्यालेन्ज दिनुभएको त्यो भाषण गर्दाखेरि म पनि त्यही त्यो सभामा थिएँ। उहाँ चाहिँ एकदम अब एकदम सशक्त निडर नेता हुनुहुन्छ र उहाँ संयोगले चाहिँ उहाँको निधन भइसकेपछि उहाँ र जीवराज आश्रितको सब यहाँ टुलीखेलमा ल्याउँदाखेरि हाम्रो चेली पासाङ लामु शेर्पा सगरमाथा चढ्न गएको, चढेर फर्किँदाखेरि उहाँको पनि दुर्घटना भएर एकैचोटि चाहिँ संयोगले टुलीखेलमा ल्याएको थियो।
राजा आश्रित।
त्यतिखेर पनि अब मलाई एकदम राम्रो थाहा छ, मलाई सम्झना छ। त्यतिखेर यति मास आएर चाहिँ उहाँहरूको चाहिँ सम्मानमा चाहिँ फुलको गुच्छ लिएर आउने, खाता लिएर आउने यति धेरै श्रद्धालुहरू चाहिँ आउनुभएको थियो। त्यो मलाई राम्रोसँग याद छ। अब हाम्रो लागि चाहिँ त्यो दुःखद घटना हुनु चाहिँ हाम्रो लागि ठुलो क्षति भयो। अब निस्वार्थी राम्रो मान्छेहरूलाई चाहिँ अब यो कालले पनि चाँडै लाँदो रहेछ। यो दुःखदको कुरा गर्नु पर्दाखेरि त्यो धेरै दुःख लागेको थियो। यो अहिले चाहिँ यो आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ संसारको हेडेक चाहिँ टेरोरिजम थियो। हजुरको चाहिँ टेरोरिजम थियो भने अबको 15-20 वर्षपछि तपाईँ हामी सबैले वातावरणमा परेको असरलाई न्यूनीकरण नगर्ने हो भने संसारको सबभन्दा ठुलो हेडेक चाहिँ यही जलवायु परिवर्तन, यही ग्लोबल वार्मिङले ल्याउने चाहिँ लक्षणहरू देखा परिराखेको छ। अबको 15-20 वर्षपछि पानीको लागि लडाइँ गर्नुपर्ने, चरनको लागि लडाइँ गर्नुपर्ने त्यो चाहिँ अवस्था आउने सम्भावना छ। यसमा चाहिँ अब मदन भण्डारी फाउन्डेसनले पनि सशक्त रूपमा भूमिका खेलिराखेको छ। अब हामीहरू जो चाहिँ हामी हिमाली क्षेत्रको बासिन्दाहरू यो जलवायु परिवर्तनको दोषी होइन, तर त्यसको सबभन्दा ठुलो परिणाम चाहिँ हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूले नै भोग्नु परिराखेको छ। हिमाली क्षेत्रको चाहिँ बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा डबलभन्दा पनि ज्यादाले बढिराखेकोले अहिले हाम्रो हिमालहरू हेर्नुभयो भने सब हिउँ भिलेर काला पत्थरको रूपमा परिणत भइराखेको, हाम्रो हिम नदीहरू सब भिलेर ठुल्ठुलो हिमतालको रूपमा परिणत भइराखेको र हिमतालहरू फुटेर कति धनजनको चाहिँ नोक्सानीहरू भइराखेको चाहिँ यो अवस्थामा हामी वातावरणसँग काम गर्ने हामी वातावरण कर्मीहरू र मदन भण्डारी फाउण्डेशन हामी सबै लागेर चाहिँ यसको न्यूनीकरणमा लाग्नु पनि नितान्त आवश्यक देख्छु।
यहाँ त अब एउटा डक्टर बन्न हिँड्नुभयो, यो हावापानी नमिलेर त्यो अभियान अधुरो भयो, त्यो सपना अधुरो भयो, फर्केर पर्यटन क्षेत्रमा लाग्नुभयो।
हजुर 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 हजुर।
र पर्यटन र पर्यावरण वातावरण यसको सम्बन्ध छ है भनेर कहिलेदेखि थाहा पाउनु र यो बचाउमा यसको अभियानमा कहिलेदेखि लाग्नुभयो, त्यो मनमा कहिले आयो त्यस्तो कुरा?
अब हामीलाई यो चाहिँ मलाई सानैदेखि नै मैले चाहिँ फिल गरेको कुरा हो, किनभने हाम्रो मेरो गाउँ नजिकै चाहिँ एकदम घन जङ्गल थियो। त्यो खुम्बुमा, खुम्जुङ र नाम्चीको बिचमा चाहिँ दुबीको यस्तो राम्रो घन जङ्गल थियो कि त्यतिखेर चाहिँ नि त्यो घन जङ्गल, त्यो रुखहरू मेच्योर हुनलाई 400-500 वर्ष लाग्यो होला।
खुम्जुङमा।
तर त्यतिखेर चाहिँ अब टुरिज्म चलेको थिएन, गरिबीको कारणले गर्दाखेरि चाहिँ अब त्यो जङ्गल 1.5 वर्षमै सखा पारिदियो। अनि त्यसपछि चाहिँ यो मनासलु एरिया सामाभन्दा अलि तल चाहिँ स्याला वन भन्ने थियो, त्यहाँको रुख बिरुवा रुखहरू म्याच्योर हुनलाई 5-6 वर्ष लाग्यो होला। घन जङ्गल, यति घन जङ्गल थियो, त्यो 1.5 वर्षमै सखा पारिदिएछ। अनि त्यसको लगत्तै पछि म त्यहाँ पुगेको थिएँ। अनि मैले त्यहाँको स्थानीयहरूलाई सोधेको थिएँ, तपाईँहरूले यो रुखहरू म्याच्योर हुनलाई 400-500 वर्ष लाग्यो, तपाईँहरूले 1.5 वर्षमै सखा पार्नु भएछ, यो गर्न नहुने भनेर चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीलाई पनि राम्रोसँग थाहा छ, यो वातावरण भनेर हेरेर मात्रै हाम्रो छोराछोरी हाम्रो परिवारको पेट खाली राख्न हामीले सकेनौँ। हामीले चाहिँ नि यो वन जङ्गलको रुखहरू काटेर टिबेटमा लगेर चाहिँ नि त्यहाँ खाद्यान्नसँग साटेर उ गर्नु पर्यो भनेर म विश्व पर्वतारोहण महासङ्घको चाहिँ एउटा 7 जना विज्ञमध्ये एउटा विज्ञ भएकोले हामी चाहिँ नि ठाउँ ठाउँ विभिन्न देशमा पनि यो क्लाइमेट चेन्ज सम्बन्धी एवेरनेस कार्यक्रमहरू, सचेतना कार्यक्रमहरूको लागि चाहिँ नि त्यहाँ सेमिनारहरू, सभा सेमिनारहरू हुन्छ। जहाँ गरिबी छ त्यहाँ चाहिँ वातावरणीय समस्या छ हजुरको। किनभने अन्नपूर्ण क्षेत्र र मनासलु एरिया भौगोलिक रूपमा चाहिँ समान दृश्य देख्ने भएको भए पनि यो नेपाल सरकारको असमान नीतिले गर्दाखेरि चाहिँ यो दुई ठाउँमा पनि धेरै डिफरेन्सहरू छ। एराउन्ड अन्नपूर्णमा चाहिँ यो सन् 2019मा 1,91,000 टुरिस्ट आइए, तर मनासलु एरिया भौगोलिक हिसाबले समान भएको भए पनि त्यहाँ चाहिँ 14,000 मात्रै टुरिस्ट आयो। किनभने एराउन्ड अन्नपूर्ण चाहिँ नेपाल सरकारको नीति अनुसार चाहिँ खुला क्षेत्र भयो, मनासलु एरिया चाहिँ नियन्त्रित क्षेत्र भएकोले अब पर्यटकहरू त यहाँ अदालत आएको होइन, उनीहरू त जति सक्दो छ नि चाँडै डेस्टिनेसनमा पुगौँ, गन्तव्यमा पुगौँ भन्ने हुन्छ। अब एराउन्ड अन्नपूर्णमा चाहिँ पर्मिट लिनै पर्दैन, सिधै गए हुन्छ। तर मनासलु एरियामा चाहिँ नि पर्मिट लिनुपर्ने, अब त्यहाँ चाहिँ विभिन्न झैझमेलाहरू भएकोले टुरिस्ट त यहाँ अदालत धाउन आएको हुन, उनीहरू त समयको पाबन्दी छ, जति सक्दो गन्तव्यमा पुगौँ भन्ने हो। त्यसैले चाहिँ नि नेपाल सरकारको पर्यटन नीति चाहिँ नि समान भइदिएको भए सबै क्षेत्रले चाहिँ नि यो पर्यटकबाट लाभ पाउँथ्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ सुझाव पनि हो। र हामीले चाहिँ यो नियन्त्रित क्षेत्र अहिलेको डिजिटल युगमा, अहिलेको चाहिँ यो सेटेलाइट युगमा चाहिँ यो नियन्त्रित क्षेत्र भनेर राख्नुहुन्न। त्यो नियन्त्रित क्षेत्रले पनि यो पर्यटकबाट लाभ पाउनुपर्छ। किन पर्यटक भन्ने कुरो चाहिँ यस्तो व्यवसाय हो कि जसले एक मुठी माटो निर्यात नगरिकन अरबौँ डलर भित्राउन सक्ने हो। पर्यटन चाहिँ उद्योग जस्तो 4-5 वर्ष स्थापना गर्नलाई समय लाग्ने, 2-3 वर्ष मार्केटमा ल्याउनलाई समय लाग्ने त्यस्तो होइन। पर्यटकलाई त्यो क्षेत्रमा जान साथ चाहिँ नि त्यहाँको क्रय शक्ति तुरुन्तै बढ्ने हो, त्यहाँको मानिसहरूले चाहिँ समुदायले तुरुन्तै लाभ लिन सक्ने हो। त्यसैले चाहिँ नि तपाईँ हामी सबैले नेपाल सरकारलाई यो नियन्त्रित क्षेत्र भनेर नराखेर, किनभने यो नियन्त्रित क्षेत्र चाहिँ नि पहिला आजभन्दा चाहिँ 6 दशक अगाडि चाहिँ यो खम्बा विद्रोहको कारणले गर्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ नि यो हाम्रो उत्तरी क्षेत्रहरू चाहिँ नि नियन्त्रण गर्नको लागि बन्द गरिएको थियो। अब त्यो खम्बो विद्रोह सकेकै 6 दशक भइसक्यो। अहिले चाहिँ नि त्यो राख्नुपर्ने आवश्यकता छैन। अब उता चाइना साइडबाट पुरा खुल्ला गरिसक्यो। नेपाल सरकारले पनि यो खुल्ला गरेर त्यहाँका जनताले पनि यो पर्यटकबाट लाभ लिन पाओस् भन्ने चाहिँ नि हजुर यहाँको चाहिँ मिडियाबाट नेपाल सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामीले रेडियो श्वेत शार्दुलको प्रस्तुति शार्दुल सन्दर्भमा मदन भण्डारी फाउण्डेशन राष्ट्रिय पुरस्कार 2081बाट पुरस्कृत व्यक्तित्व आङ छिरिङ शेर्पाज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँगको कुराकानी जारी रहनेछ। एकैछिन यो विश्राम।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
एकैछिनको विश्रामपछि पुनः शार्दुल सन्दर्भमा श्रोता तथा दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। कुराकानी जारी राखौँ। आङ छिरिङ शेर्पाज्यू, भनेको अहिले जुन खालको ग्लोबल वार्मिङ होइन, क्लाइमेट चेन्जेसहरूका, त्यसै गरी यो पर्यावरणदेखि लिएर सबै कुराहरूमा सङ्कट आइलागेको छ।
हजुर, हजुर, हजुर हजुर।
किन यहाँले भन्नुभयो हिमालहरू विरूप अवस्थामा छन्।
हो हो, हिमालहरू पग्लेर कालो पत्थर नै भइसकेछ।
यद्यपि भनिन्छ अब हिमालवासीहरूको वा नेपालीहरूको यसमा ठुलो गल्ती छैन, दोष छैन।
हजुर।
तैपनि एउटा राज्यको राष्ट्रको पोलिसीले, नीतिले यस्ता कुराहरूलाई काहीँ न काहीँ सम्बोधन गर्न सजिलो हुन्थ्यो होला।
हजुर। अब यो
कसरी चलेको छ अहिलेको नीति त कति सन्तुष्ट हुनुहुन्छ अहिलेको नीति?
सुरु सुरुमा अब नेपाल सरकारको त्यहाँका चाहिँ अधिकृतहरूलाई चाहिँ यो वातावरण सम्बन्धी त्यति ज्ञान नभएकोले पनि हुन सक्छ।
बुझाउन तपाईँहरूले अभियन्ताले बुझाउन सक्नु भएको छैन।
त्यसपछि त्यो क्लाइमेट चेन्ज भन्दा पनि अरू सेक्टरमा चाहिँ प्रायोरिटी दिनुपर्ने भएकोले पनि हुनसक्छ। हामीले चाहिँ हाम्रो क्याम्पेनले सार्थकता लिएन। जब चाहिँ क्याबिनेटको मिटिङ सगरमाथाको बेस क्याम्पभन्दा अलिकति माथि कालापत्थर प्लेटु भन्छ, जुन चाहिँ 5442 मिटरमा, त्यहाँ कालापत्थरमा चाहिँ 4 डिसेम्बर 2009 मा मन्त्री परिषदको मिटिङ बसेपछि मात्रै राजनीतिक चेतना आयो, प्रशासनिक चेतना आयो, मिडिया चेतना आयो, त्यसपछि सर्वसाधारणमा चेतना आयो। अब यो चाहिँ राष्ट्रिय रूपमा चेतना आयो। त्यो कालापत्थरको मिटिङको लगत्तै पछि चाहिँ नि नेपालबाट 36 जना प्रख्यात सगरमाथा आरोहीहरू, अनि त्यतिखेर म विश्व पर्वतारोहण महासङ्घको मानद सदस्य भन्छु, त्यो 7 जना विज्ञमध्ये म थिएँ। त्यो नाताले अनि विश्व पर्वतारोही महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्षको नाताले, त्यतिखेर म एसियन पर्वतारोहण महासङ्घको अध्यक्ष भएको नाताले र हिमालयन होस्ट कन्ट्रीको अध्यक्ष नाताले र नेपाल पर्वतारोहण सङ्घको अध्यक्षको नाताले राष्ट्रिय अन्तर्राष्ट्रिय सगरमाथा आरोहीहरू सबैलाई कोपनहेगनमा चाहिँ पिसफुल डेमोन्स्ट्रेसन गरिदिनु पर्यो, ताकि त्यो त्यहाँ चलिराखेको चाहिँ यो सरकार प्रमुख राष्ट्र प्रमुखहरूको चाहिँ कोप 15 चलिराखेको थियो, उहाँहरूले चाहिँ रेकग्नाइज गरेर चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि हामीले पाउँछ कि भन्ने हिसाबले आह्वान गरेको थिएँ। म विश्व पर्वतारोही सगरमाथा आरोहीहरू हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अमेरिका वेस्टमा चाहिँ अमेरिका, क्यानाडा, मेक्सिकोदेखि लिएर चाहिँ इस्टमा कोरिया, जापान, चाइना, ताइवानदेखि लिएर अब यो युरोपियन त कोपनहेगन एउटै चाहिँ EU कन्ट्रीभित्रै पर्ने हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ झन्डै 1200-1500को हाराहारीमा चाहिँ आरोहीहरू फुल पर्वतारोही गियरमा चाहिँ त्यहाँ पिसफुल डेमोन्स्ट्रेसन भएपछि अनि त्यसपछि मात्रै संसारको ध्यान चाहिँ ओहो यो क्लाइमेट चेन्जले त हिमाली क्षेत्रलाई पनि परेको रहेछ र यो पर्वतारोहीहरू, हिमालमा बस्ने पर्वतारोहीहरू यहाँ आएर यो पिसफुल डेमोन्स्ट्रेसन गरेको होला भन्ने चाहिँ नि त्यो सन्देश भएपछि अनि त्यसपछि मात्रै अन्तर्राष्ट्रिय क्षेत्रले पनि यो हिमाली बासिन्दा र हिमालमा पनि यसको असर परेको रहेछ भन्ने ज्ञान भयो। 2023 को अक्टोबर 29 तारिकको दिन चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो। एन्टोनियो गुटेरेसलाई चाहिँ नि क्लाइमेट चेन्ज सम्बन्धी ब्रिफिङ दिन चाहिँ नि म एप्रोप्रिएट हुन्छ होला भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गरेपछि म पनि यहाँबाट हेलिकप्टर चढेर उहाँसँग चाहिँ माथि सगरमाथामा गएको थिएँ। सगरमाथाको अगाडि चाहिँ नि एभरेस्ट भ्यू होटल भन्ने चाहिँ नि जापानिजहरूले खोलेको छ। त्यो होटलमा 2.5 घन्टा उहाँसँग चाहिँ नि सँगै ब्रेकफास्ट खाएर हामीले ब्रिफिङ गरेपछि उहाँ यति गम्भीर हुनुभयो कि त्योभन्दा अगाडि उहाँ यहाँ आउँदाखेरि चाहिँ नि उहाँले यो क्लाइमेट चेन्जले हिमाली क्षेत्र र हिमाली समुदायलाई त्यति असर परेन होला भन्ने चाहिँ नि मनस्थिति लिएर आएको रहेछ। जब हामीले चाहिँ उहाँलाई ब्रिफिङ गरेको थिएँ, त्यसपछि उहाँ धेरै गम्भीर हुनुभयो र उहाँले चाहिँ के भन्नुभयो भने यो क्लाइमेट चेन्जको दोषी तपाईँहरू हिमाली क्षेत्रका मान्छेहरू होइन, तर त्यसको चाहिँ सबभन्दा ठुलो नकारात्मक असर चाहिँ तपाईँहरूले भोग्नु परिराखेको रहेछ। म अब चाहिँ यो विश्व समुदायले चाहिँ तपाईँहरूको समस्या समाधान गर्नलाई चाहिँ विश्वको समुदायलाई लाग्नुपर्छ भनेर म यहाँबाट सिधै COP28 दुबईमा चलिराखेको छ, म त्यहाँ चाहिँ जोडतोडले तपाईँहरूको आवाज बोलिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले सन्चै बोल्नु पनि भयो। अहिले त्यसैले चाहिँ विश्व समुदायले पनि यो क्लाइमेट चेन्जको असर चाहिँ हिमाली क्षेत्रमा पनि परेको रहेछ भन्ने चाहिँ महसुस भइसकेको छ। अब उहाँहरूले चाहिँ फ्युचरमा प्लान गर्नुहोला।
सिधा असर पर्ने क्षेत्रहरू कहाँ कहाँ हुन्? जस्तो कृषि प्रणालीमा त असन्तुलन आइ नै सक्यो।
अब यसले चाहिँ हरेक क्षेत्रमा अब खाने पानीमै समस्या हुने भयो, इरिगेसनमा समस्या हुने भयो, जल अब माछादेखि लिएर चाहिँ पानीमा हुने चाहिँ प्राणीहरूलाई अब प्रत्यक्ष असर पर्ने भइहाल्यो। उद्योग अब हाइड्रोदेखि लिएर चाहिँ सारामा चाहिँ यो पानीले चाहिँ अब यो हिमालको हिउँ र हिमतालहरू चाहिँ सुकेर गयो, फुटेर गयो। त्यो हामीले संरक्षण गर्न सकेन भने सबै क्षेत्रमा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ आउने देखिन्छ।
पर्यटन व्यवसाय त अहिले कति असरमा छ क्लाइमेट चेन्जको कारण?
हजुर, यो विशेष गरेर चाहिँ महाविनाशकारी भूकम्प 2015 पछि चाहिँ के भयो भने हिमाली क्षेत्रमा पानीको मुहान सुकेर कुनै ठाउँमा चाहिँ त्यो मुहान अर्को ठाउँमा देखा पर्यो, हजुर, कुनै ठाउँको चाहिँ मुहानै हराएर गएपछि अब त्यहाँ पानी नभएपछि त कृषि हुने पनि कुरो भएन, त्यहाँ मान्छेको बसोबासो हुने पनि कुरो भएन।
मुहानहरू सर्यो।
अहिले हिमाली क्षेत्रमा तपाईँ हामी जानुभयो भने एकदम दुःख लाग्दो भइराखेको छ। त्यहाँ चाहिँ बुढाबुढीहरू मात्रै बसोबासो गरिराखेको छ। अब त्यो बुढाबुढीहरू पनि कति वर्ष बाँचिन्छ होला? 15-20 वर्षमा त त्यो हिमाली क्षेत्रको गाउँहरू खाली खाली भयो भने हाम्रो कल्चर, ट्रेडिसन, हाम्रो रहनसहन, हाम्रो चाहिँ आइडेन्टिटी नै हराउने चाहिँ ठुलो त्रास छ।
पुरै खाली हुने देखिन्छ।
त्यसैले चाहिँ अहिले अब
अब त्यस्तो भयो भने शून्य हिमाली क्षेत्र, शून्य पहाडमा के देखाउने त पर्यटकलाई, के हेर्न जाउँ भनेर लिएर जाने?
हजुर, अहिले अब कति अहिले यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिमाल चढ्न, त्यसपछि पदयात्रा गर्न पनि ठुलो जोखिम भइसक्यो। किनभने कति ठाउँको चाहिँ त्यो हिउँ भिलेपछि त ढुङ्गा त लुज भएर आउँछ, लुज भएर चाहिँ माथिबाट ढुङ्गा खस्ने, त्यसपछि चाहिँ एभलेन्सहरू आउने, हिम पहिरोहरू आउने, त्यसपछि इभेन चाहिँ नि त्यो जमिन नै फाटेर ठुल्ठुलो क्राइबसको रूपमा पैदा हुने, अनि कति ठाउँको चाहिँ हामीले पदयात्रा नै चेन्ज गर्नुपर्ने अवस्था आइराखेको छ, किनभने पानी नभएपछि त त्यहाँ त ट्रेकर्स जाने कुरो भएन।
यहाँ त टुरिज्मको मल्टिपल सेक्टरमा काम गर्नुहुन्छ।
हजुर।
As a business point of view र अरू धेरै कारणले कसरी चलेको छ पहिले र अहिलेको स्थिति? तपाईँहरूलाई निकै सङ्कट परेको छ भन्ने पनि सुन्छौँ हामी।
हजुर, अहिले अब एक त पर्यटकको अलिक कमी नै हो।
जस्तो पोर्टरहरू पनि सबै
अब अहिले चाहिँ 1000-12 लाखको हाराहारीमा चाहिँ नि फिगर देखाइराखेको छ। त्यसमा झन्डै 40% त हाम्रो चाहिँ नि नन रेजिडेन्स नेपालीहरू नै पर्छ। 40% त्यो परेपछि यहाँ त पर्यटक त 6-7 लाख मात्रै आइराखेको छ। बाँकी त हाम्रै नेपाली दाजुभाइहरू अब विदेशमा बस्नेहरू आउँदाखेरि त्यसलाई पनि पर्यटकको रूपमा लिन्छ। अब यो पर्यटकलाई चाहिँ बढाउने घटाउने सबभन्दा ठुलो भूमिका भनेको राष्ट्र ध्वजवाहकको हुन्छ। अब तपाईँ हामीलाई राम्रोसँग थाहा छ, म त यो क्षेत्रमा चाहिँ धेरै लामो काम गरेकोले जतिखेर चाहिँ अब त्यतिखेर रोयल नेपाल एयरलाइन्स भन्थ्यो, अहिले हाम्रो चाहिँ नेपाल एयरलाइन्सलाई जतिखेर रोयल नेपाल एयरलाइन्स यहाँबाट फ्र्याङ्कफोर्ट जर्मन डाइरेक्ट जान्थ्यो, त्यतिखेर 49,000 टुरिस्ट नेपाल आउँथ्यो जर्मनीहरू। अहिले त्यो फिगर झरेर 32-33 हजार मात्र आउन थाल्यो। अब अहिलेको मान्छेहरूको चाहिँ समयको पाबन्दी छ, पैसाको पनि अब कन्सर्न छ। त्यो भएकोले चाहिँ अब हाम्रो एयरलाइन्स डाइरेक्ट गएर डाइरेक्ट आएपछि त समय पनि धेरै बचाउ हुने भयो, पैसा पनि धेरै, एयरफेयरमा पनि धेरै डिफरेन्स पर्छ। त्यसले गर्दाखेरि चाहिँ नि पर्यटक आउने हो। त्यसैले चाहिँ नि नेपाल सरकारले जति सक्दो हाम्रो राष्ट्रिय ध्वजवाहक मजबुत बनाउन सक्यो त्यति चाहिँ नि टुरिज्मको विकास हुने हो। टुरिज्म मात्रै होइन, समग्रमा विकास हुने हो। अहिले नेपाल एयरलाइन्ससँग चाहिँ नि 15वटा वाइड बडी भइदिएको भए यहाँ हामी 10-11 लाख भनेर डिबेट गर्नुपर्ने ऊ हुँदैन थियो, 50-60 लाख टुरिस्ट आएको हुन्थ्यो। त्यसैले चाहिँ नि हरेक देशको राष्ट्र ध्वजवाहकसँग चाहिँ बाहिरको
टुरिस्ट
एजेन्सीहरू चाहिँ नि त्यसमा चाहिँ नि विश्वास गर्ने हो। अब तपाईँ हामीलाई राम्रोसँग याद छ, एरोफ्लोट कति वर्ष नेपाल आएर यहाँबाट विथड्र गर्यो, लुफ्थान्सा एयरलाइन्स कति वर्ष चलेर विथड्र गर्यो, सिङ्गापुर एयरलाइन्स कति वर्ष चलेर विथड्र गर्यो। किनभने उहाँहरू चाहिँ नेपालमा घाटा भएर होइन, नेपालभन्दा पनि अरू सेक्टरमा ज्यादा फाइदा हुने भएकोले यहाँको सब छोडेर अन्ततिर गइदियो। त्यसैले नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजवाहक मजबुत भएको भए उसलाई घाटा होस् नाफा होस् नेपालबाट ओरिजिन भएर नेपालमै फर्किन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि विदेशी सञ्चालकहरू राष्ट्र ध्वजवाहकलाई विश्वास गर्ने कारण त्यो।
यहाँहरूलाई 60-62 वर्षदेखिको धेरै कुरा थाहा छ, पर्यावरण, पर्यटन होइन, अहिले पछिल्लो समयमा यो जलवायु परिवर्तन लगायतका धेरै कुराहरूको, प्राकृतिक स्रोत साधन, संस्कृति र त्यसलाई प्रवर्धन गर्ने कुराहरू थाहा छ। यो अवस्था, यो उमेरमा पनि जोस जागरका साथ अझै लाग्छु भन्नुभयो।
हजुर।
यहाँलाई जीवित इन्साइक्लोपेडिया, वर्किङ इन्साइक्लोपेडिया पनि भनिन्छ।
हजुर हजुर। अब मैले चाहिँ अब हामी त अपरेटर पनि हो, अब यही पेसामा आश्रित भएर बसेको छु। अब यो पेसा सम्बन्धी त अध्ययन अनुसन्धान अहिले अब म यो पर्यटन र पर्यावरणमा संलग्न भएको चाहिँ 62 वर्ष भइसक्यो। अझै पनि म त स्टुडेन्ट नै छु। अब यो पर्यावरण सम्बन्धी केही लेख रचनाहरू आयो भने म रातभरि बसेर पनि पढ्छु, होइन। टुरिज्म सम्बन्धी नयाँ नयाँ प्रडक्टहरू चाहिँ आयो भने त्यो बारेमा पनि पढ्छु। त्यसैले चाहिँ अब जबसम्म हामीले अध्ययन अनुसन्धान गहिरो रूपमा गर्दैन, तबसम्म हामीले चाहिँ प्रोपरली प्लान गर्न चाहिँ गाह्रो हुन्छ।
आफैले पनि पुस्तकहरू लेख्नु भएको छ?
हजुर, मैले चाहिँ अब पुस्तकहरू लेख्ने गरेको छु। अब लेख रचनाहरू नेपालमा होइन कि विदेशी, अब विदेशी पत्रिका म्यागजिनहरूमा चाहिँ लेखेर आइराखेको हो। विदेशी मिडियाहरू चाहिँ ज्यादा जसो चाहिँ यो पर्यावरण र पर्वतारोहणमा चाहिँ धेरै अगाडिदेखि लागेको र अब टाइम टु टाइम चाहिँ हामीले चाहिँ आर्टिकल्सहरू, चेन्जेस भएको आर्टिकल्सहरू पठाउने गरेकोले विदेशी मिडियाले चाहिँ खोज्ने पनि मलाई नै हो। प्रायः चाहिँ अब लामो समयदेखि यही क्षेत्रमा काम गरेको अनि यही क्षेत्रमा चाहिँ लेख रचनाहरू चाहिँ पठाउने गरेको। हजुर।
यहाँले पटक पटक गरी नेपाल पर्वतारोहण सङ्घ, शेर्पा सङ्घमा चाहिँ अध्यक्षका रूपमा 15 वर्ष जति नेतृत्व दिनुभयो।
हजुर, हजुर। हजुर।
यसरी नेतृत्व लामो समयसम्म राखिराख्न अथवा रहिरहन वा दोहोरिरहनलाई के कुराले प्रेरित गर्छ अथवा what is leadership?
अब यसमा चाहिँ मलाई सबभन्दा इम्पोर्टेन्ट त नेपालमा चाहिँ यो विशेष गरेर अहिले चाहिँ 5800 मिटरभन्दा माथिकोलाई मात्रै हामीले पिक भनेर गणना गर्ने गरेछ। र पहिला चाहिँ म डाक्टर हर्क गुरुङको नेतृत्वमा नेपालको जति पनि पिकहरू छ त्यसको इन्भेन्ट्री लेख्ने काम चाहिँ डाक्टर हर्क गुरुङको नेतृत्वमा भएको थियो। त्यो उहाँको समितिमा म पनि संलग्न भएँ र त्यसमा चाहिँ अब प्राविधिक समिति भनेर बनाउनु भएको थियो। त्यो समितिमा बसेर मैले चाहिँ अब धेरै लामो काम गरेको थिएँ। त्यतिखेर चाहिँ 5500 मिटरभन्दा माथिको चाहिँ हामीले 3313 वटा पिक हाम्रो इन्भेन्ट्रीमा राखेको थिएँ। त्यसपछि चाहिँ मेरो संयोजकत्वमा नेपाल सरकारले चाहिँ एउटा समिति बनाउनु भयो। अनि मेरो संयोजकत्वमा नौवटा मन्त्रालय र तीनवटा प्राइभेट सेक्टर, नेपाल पर्वतारोहण सङ्घ, Trekking Agency Association, Himalayan Rescue Association र यो पर्वतारोही सञ्चालक सङ्घ राखेर चाहिँ समिति बनाउनु भएको थियो। अनि हाम्रो समितिले चाहिँ 5800 मिटरभन्दा माथिकोलाई चाहिँ पिक गणना गर्नुपर्छ भनेर हामीले 1791, 92 वटा चाहिँ पिक त्यो इन्भेन्ट्रीमा राखेको थियौँ। 91 हो, तर एउटा पिक चाहिँ नि कोर्लाङपारीको टिप्पो भन्ने चाहिँ नि यो हाम्रो चाहिँ नि यो दोलखा जिल्लाको सिटमा पर्छ। त्यो चाहिँ हाम्रो नेपाल चाइना बोर्डरको स्तम्भ नम्बर 57 त्यसले रिप्रेजेन्ट गर्छ। त्यसलाई चाहिँ हामीले पिकमा गणना गर्नै, त्यो हाइट नपुगे पनि पिकमा गणना गर्नै पर्ने भएकोले 1792 वटा पिक राखेर त्यसमध्ये चाहिँ नि अहिले 461 पिक चाहिँ खुला भएको छ। अझै पनि 1331 वटा पिकहरू चाहिँ नि अझै पनि अब अफिसियली अनक्लाइम्ड पिक हो। अनि हामीले चाहिँ नि यो छवटा, आठवटा मात्रै अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ। यो छवटालाई पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्छ भनेर चाहिँ त्यसको चाहिँ नि हामीले अन्तर्राष्ट्रिय मापदण्ड, पिक भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड मिल्छ कि मिल्दैन भनेर 4 वर्ष त मलाई त्यो चाहिँ नि स्टडी गर्नलाई नै लाग्यो। त्यसपछि चाहिँ नि यसको चाहिँ नि अन्तर्राष्ट्रिय मान्यता विश्व पर्वतारोहण महासङ्घले दिने हो। विश्व पर्वतारोहण महासङ्घमा चाहिँ नि एगुरा प्रोजेक्ट भन्ने छ, उसले चाहिँ नि त्यो हामीले बुझाएको मापदण्ड पुरा छ कि छैन भनेर उसले पनि स्टडी गर्छ।
त्यहाँ 4 वर्ष लाग्यो, 8 वर्ष त त्यतिकै भइहाल्यो। अब त्यसलाई चाहिँ नि विश्व पर्वतारोहण महासङ्घको महासम्मेलनमा लगेर त्यहाँ पेस भएर चाहिँ नि त्यहाँ पनि एउटा प्राविधिक कमिटी र अन्तर्राष्ट्रिय जियोग्राफर फेडरेसनको फेडरेसन आएर चाहिँ नि हामीले बुझाएको अगुरा प्रोजेक्टले पेस गरेको चाहिँ नि मापदण्ड ठिक छ कि छैन भनेर उ गर्नुपर्ने भएकोले अहिले त्यो क्याम्पेनमा चाहिँ नि धेरै समय लागेकोले मलाई चाहिँ अब सबैले कन्टिन्युटी गर्नुपर्छ, यसलाई पुरा गर्नुपर्छ भनेर सबैले मलाई नै बस्नुपर्छ भनेर चाहिँ नि जोड दिएको त्यो हो।
नेतृत्व लामो भयो।
अनि अहिले पनि अब म नेपाल पर्वतारोहण सङ्घको प्रमुख सल्लाहकार छु। हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाएको छु। यदि त्यो प्रोजेक्ट चाहिँ नि 14वटा 8000 मिटर हिमाल चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता दिएको अवस्थामा चाहिँ नि यो हाम्रो लागि पर्वतीय पर्यटन प्रवर्धन गर्ने चाहिँ एउटा ठुलो पुँजीको रूपमा चाहिँ नि प्रयोग गर्न सकिन्छ। त्यसैले हामी यसमा चाहिँ नि लगातार रूपमा लागि परेको छु।
ठिक छ, साह्रै मिठो सान्दर्भिक गफहरू भइरहेको छ, तर हामी एकैछिन यो संवादलाई स्थगित गरेर छोटो विश्राम लिन्छौँ।
हजुर हजुर हजुर
उच्च शिक्षाको उत्कृष्ट गन्तव्य मदन भण्डारी मेमोरियल कलेजमा कक्षा 11 को विज्ञान, व्यवस्थापन, मानविकी र कानुन विषयमा भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भौतिक संरचना, विशेषज्ञ तथा अनुभवी प्राध्यापकहरू,
व्यवस्थित कक्षा कोठा, मल्टिमिडियामा आधारित शिक्षण प्रक्रिया,
कलेजमै र अन्तर्राष्ट्रिय शैक्षिक संस्थामा पनि पर्याप्त छात्रवृत्तिको व्यवस्था,
अत्याधुनिक पुस्तकालय, कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था भएको।
करियर उन्मुख अतिरिक्त शैक्षिक क्रियाकलाप, माग अनुसार यातायात तथा होस्टेलको सुविधा पनि।
त्यति मात्रै होइन,
प्रयोगात्मक एवं क्षमता अभिवृद्धिका लागि आफ्नै प्रविधियुक्त शैक्षिक रेडियो, साथमा मल्टिमिडिया प्रोडक्सन स्टुडियो।
रेडियो श्वेत शार्दुल,
विस्तृत जानकारीका लागि मदन भण्डारी मेमोरियल कलेज, काठमाडौँ 10, नयाँ बानेश्वर, सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व।
फोन नम्बर 5172175, 5172175।
विश्रामपछि हामी शार्दूल सन्दर्भमा फेरि पनि श्रोता तथा दर्शक महानुभावहरूलाई स्वागत गर्दछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामीले यस कार्यक्रममा मदन भण्डारी फाउण्डेशन राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्नुभएका आङ छिरिङ शेर्पाज्यूलाई स्टुडियोमा निम्त्याएर कुराकानी गरिरहेका छौँ। उहाँ खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुम्जुङमा जन्मनुभएका एक पर्यावरणविद र अभियन्ता समेत हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर, thank you.
मलाई यो यहाँलाई जीवित इन्साइक्लोपेडिया अथवा वर्किङ इन्साइक्लोपेडिया भन्ने गजबको उपनाम टाइटल प्राप्त भएको रहेछ।
हजुर,
कसरी यो टाइटल प्राप्त भयो, यसको अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब पहिला पहिला अब हाम्रो माथिको स्कुलहरू दसैँ तिहारको बिदा चाहिँ नि झन्डै 1.5-2 महिना हुन्थ्यो। किनभने हाम्रो टिचरहरू चाहिँ दार्जिलिङ कालिम्पोङबाट आएको, बाहिरबाट आएकोले उहाँहरू बिदामा गएपछि लामो बिदा हुन्थ्यो।
लामो बिदामा घर जानुहुन्थ्यो।
अनि हाम्रो चाहिँ त्यही बिदाको टाइममा नै सबभन्दा धेरै ट्रेकिङ एक्सपिडिसन चल्ने सिजन। अनि यो जापानिजहरूले त्यतिखेर सबभन्दा पहिला चाहिँ नि हाम्रो हिमालको इन्भेन्ट्री बनाउने पनि जापानिज नै हो। अनि ग्लेसियर सम्बन्धी इन्भेन्ट्री बनाउने पनि उहाँहरू नै हो। अनि उहाँहरू त्यतिखेर अब इङ्ग्लिस बोल्ने लेख्ने त्यति मान्छे थिएन। अनि हामी हिलरी स्कुलमा पढेको, हिलरी स्कुलको त अब टिचरहरू नै विदेशबाट आएपछि इङ्ग्लिस त राम्रो हुने नै भइहाल्यो, कम्युनिकेट गर्न सक्ने भयो, लेख्न सक्ने भयो, बोल्न सक्ने भएपछि अनि हाम्रो चाहिँ सानै बच्चा भए पनि एकदम डिमान्ड हुन्थ्यो। अनि त्यसैले चाहिँ नि यो जापानिजहरूले हाम्रो हिमालहरूको सारा हिमालको पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा अपिसम्म हिमालको चाहिँ इन्भेन्ट्री उहाँहरूले नै लेखेको। अनि त्यसमा चाहिँ म पटक पटक गरेर, अब उनीहरू पनि पटक पटक गरेर नै आउने हो। उनीहरू एक एकैचोटि चाहिँ नि इन्भेन्ट्री उ गर्ने होइन, उनीहरू पनि अब छुट्टै छुट्टी मिलाएर आउने हो। अनि त्यो प्रोजेक्टमा सामेल भएकोले अब त्यो त त्यही सन्दर्भमा नै अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि अब म त्यो प्रोजेक्टमा लामो समय मैले काम पनि गरिसकेको र अनि पछि त्यो विषयमा आफूले अलिकति जानकार भएपछि अनि यसो पत्रिका अथवा कुनै किताबमा भए पनि अलि ज्यादा चाहिँ नि पढ्ने उ गर्ने इन्ट्रेस्ट जाग्दो रहेछ। त्यही भएर चाहिँ नि मलाई चाहिँ अब यो नेपालको कुन हिमाल कुन क्षेत्रमा कति अल्टिच्युड त्यो कहाँबाट जाने त्यो चाहिँ नि थाहा भएको कारण चाहिँ त्यो हो। अब कतिवटा ग्लेसियल लेकहरू कहाँ छ के छ, ग्लेसियरहरू कहाँ छ के छ, अब पछि त्यो ग्लेसियरहरू भिलेर ग्लेसियल लेकहरू बनेको चाहिँ कहाँ हो के हो भन्ने कुरो चाहिँ मलाई अलिकति ज्यादा थाहा भयो। त्यो भएपछि अब हाम्रो छिमेकी देशहरूको हिमाल पनि अब हामी त अपरेटर भएकोले चाहिँ नि अब टिबेटमा पनि हामी एक्सपिडिसन चलाउँछौँ। हाम्रो साथीहरू पाकिस्तान, इन्डियन हिमालहरूमा पनि जानुहुन्छ। अब त्यहाँ त एक्सपिडिसन भनेको चाहिँ एकदम सेन्सिटिभ बिजनेस हो। हाम्रो चाहिँ एउटा सानो प्लानले गर्दाखेरि अरूको ज्यान जान सक्ने चाहिँ सम्भावना बोकेको हो। त्यसैले चाहिँ हामीले त्यो क्षेत्रको चाहिँ सूक्ष्म रूपमा चाहिँ अध्ययन अनुसन्धान गरेर मात्रै हामीले चाहिँ त्यो क्याम्पहरू कहाँ राख्ने, त्यसपछि चाहिँ कुन समयमा चाहिँ उनीहरू हिँड्दाखेरि चाहिँ खतरा कम हुन्छ, त्यो सबै हामीले जानेर बुझेर मात्रै हामीले चाहिँ एक्सपिडिसनहरू अपरेट गर्ने हो। अब धेरै अध्ययन अनुसन्धान गरेपछि नेचुरली अब त्यो त आउने नै भइहाल्यो त्यो हिसाबले।
कसले दिएको यो उपमा?
हजुर हजुर।
कुनै संस्थाले हो कि?
नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएपछि नेपाल पर्वतारोहण सङ्घ चाहिँ नि नेपाल सरकारको टेक्निकल विङ हो। किनभने नेपाल पर्वतारोहण सङ्घमा चाहिँ नि विज्ञहरूको समूह हुन्छ। नेपाल सरकारमा त पर्यटन मन्त्रालयमा त विज्ञ हुनुपर्ने जरुरी छैन। त्यही भएर चाहिँ नि पर्वतारोहण सङ्घले नै सजेस्टहरू गर्ने हो।
हजुर हजुर।
हजुर
अब एउटा लामो यहाँलाई अन्तर्राष्ट्रिय स्तरको एउटा लामो अनर प्राप्त भएको छ।
हजुर
म यतिकै भन्न सक्दिनँ, पढ्छु है त।
हजुर
The mark of honour of crown honour of knight in the order of Leopold Belgium भनेर यो इन्टरनेसनल अनर पनि यहाँलाई प्राप्त भएको छ नि, यसबारेमा पनि सुनाइदिनुहोस् न।
हजुर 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 हजुर। म बेल्जियम सरकारको तर्फबाट चाहिँ नि यहाँ नेपालमा एम्बेसी छैन। बेल्जियम सरकारको चाहिँ नि म प्रतिनिधित्व गर्छु मानव दूतको रूपमा। र म चाहिँ यो भएको 22 वर्ष भइसक्यो। अनि त्यो नाताले अब मैले चाहिँ विशेष गरेर दुई देशबिचको सम्बन्ध बढाउने, त्यसपछि चाहिँ अब हाम्रो चाहिँ सांस्कृतिक आदान प्रदानको एक्सचेन्ज प्रोग्रामहरू गर्ने, त्यसपछि अब व्यापार प्रवर्धन गर्ने, पर्यटक आदान प्रदानको चाहिँ कार्यक्रमहरू चलाउने। त्यसपछि अब हाम्रो काम नै बेल्जियम सरकारको बेल्जियम नागरिकहरू यहाँ आयो भने उहाँहरूलाई चाहिँ चाहिएको सहयोग गर्ने, त्यसपछि नेपाली नागरिकहरू अब बेल्जियममा जान्छ भने उनीहरूले चाहिँ कसरी अब भिजिट भिसा लिनुपर्छ, स्टडी भिसादेखि लिएर चाहिँ अब त्यहाँ चाहिँ long term visa, family reunification भिसाहरू हामीले नै प्रोसेस गर्छौँ। पहिला पहिला हामीले यो सर्ट टर्म भिसा पनि हामीले नै दिन्थ्यौँ, तर बेल्जियम चाहिँ युरोपको राजधानी भएको र धेरै जसो चाहिँ युएनको हेडक्वार्टरहरू बेल्जियममै हुने भएकोले त्यहाँ जाने मान्छेको सङ्ख्या यति धेरै हुन्छ कि अनि हामीले चाहिँ भ्याउँदै नभ्याउने भएर बेल्जियमको चाहिँ सर्ट टर्म भिसा चाहिँ जर्मन एम्बेसीले पहिला इस्यु गर्थ्यो, पछि जर्मन एम्बेसी पनि एकदम बिजी भयो भनेर अहिले स्विस एम्बेसीबाट इस्यु गर्छ। तर हामीले चाहिँ स्टुडेन्ट भिसा, बिजनेस भिसा, त्यसपछि चाहिँ फ्यामिली रियुनिफिकेसन भिसा, यदि बेल्जियम नागरिकहरूको चाहिँ पासपोर्ट हरायो, पासपोर्टको अवधि सक्यो भने चाहिँ नयाँ टेम्पोरेरी पासपोर्टहरू इस्यु गर्ने, टेम्पोरेरी अब उनीहरूलाई चाहिँ कार्डहरू चाहिँ इस्यु गर्ने काम चाहिँ हामीले गर्छौँ।
त्यो बेल्जियम सरकार र नेपाल सरकार बिचको यो खालको समन्वयकारी भूमिका गरे बापत चाहिँ यहाँलाई बेल्जियम सरकारले यो अनर चाहिँ दिएको।
बिचको हजुर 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 बेल्जियम सरकार हजुर। अनि
अब यहाँले एउटा अर्को प्रसङ्ग पनि मैले यहाँ राखेँ। सन् 2023मा पोखरामा यहाँले यो माउन्टेन म्युजियम सञ्चालन गर्न जुन पहल गर्नुभयो, के उद्देश्यले सञ्चालित थियो र अहिले त्यो उद्देश्य अनुसारको काम भइरहेको छ कि छैन, छोटकरीमा बताउनुहोस् न।
हजुर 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 हामीले चाहिँ यो सन् 1992 93मा चाहिँ यो इन्टरनेसनल टाइम्स म्यागजिनमा दुईवटा फोटो निस्किएको थियो। एउटा सगरमाथाको, अर्को फोटो चाहिँ सगरमाथाभन्दा पनि अग्लो चाहिँ फोहोरको ढङ्गुरको।
हो,
अनि त्यसमा चाहिँ धेरै आलोचना भएको थियो हाम्रो अब नेपाल सरकारको चाहिँ धेरै आलोचना भएको थियो।
नेपालको।
तपाईँहरू चाहिँ हिमाल चाहिँ दोहन गर्ने, पर्यावरणमा तपाईँहरू ध्यानै नदिने, त्यहाँ चाहिँ फोहोरको ढङ्गुर थुप्रिएर चाहिँ सगरमाथाभन्दा पनि अग्लो हुन लाग्यो भनेर धेरै आलोचना गरेपछि प्रथमचोटि चाहिँ हामीले यो सगरमाथा सफाइ चाहिँ 1996मा पहिलोचोटि सफा गरेको थिएँ। हामीले एभरेस्टबाट धेरै फोहोरहरू लिएर आएको थिएँ। फोहोर चाहिँ अब धेरै जसो चाहिँ लेट 1950s, 60s, 70s को चाहिँ फोहोरहरू थियो। अनि त्यो भएपछि चाहिँ हामीले एउटा इन्टरनेसनल माउन्टेन म्युजियम बनाउनु पर्ने, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय बनाउनु पर्ने चाहिँ नितान्त आवश्यक देख्यो। किनभने पोखरामा चाहिँ 104 रोपनी जग्गामा चाहिँ 7 रोपनी त त्यो बिल्डिङले मात्रै ओकुपाई गरेछ। अनि त्यो म्युजियममा चाहिँ हामीले चाहिँ मेन माउन्टेनियरिङ, मेन माउन्टेन र माउन्टेनियरिङ चाहिँ एकै छाना मुनि चाहिँ अध्ययन अनुसन्धान गर्ने चाहिँ थलो बनोस् भन्ने हिसाबले चाहिँ त्यो बनाएको छ। अहिले त्यो म्युजियम संसारको सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा ठुलो म्युजियमको रूपमा चाहिँ मान्यता प्राप्त भएछ। र अहिले तपाईँ हामी हेर्न जानुभयो भने दिनको चाहिँ 2-3 हजार अब पर्यटकदेखि लिएर चाहिँ विभिन्न स्कुल, कलेज, युनिभर्सिटीको बच्चाहरू चाहिँ दिनको 3000 भन्दा तल घट्दैन, त्योभन्दा माथि नै भिजिट हुन्छ।
अब प्रसङ्ग फेरि यो हिमतालहरू र ग्लेसियर पग्लेर जुन गत साल पनि एउटा ठुलो
हजुर हजुर
हिमताल फुटेर ठुलो बाढी आएको थियो, के हुन्छ यसको संरक्षण र व्यवस्थापन कसरी गर्नुपर्छ? यो एउटा ठुलो चिन्ताको विषय हो जस्तो लाग्यो।
अब हजुर यो ठुलो चिन्ताको विषय छ। अब अहिले तपाईँले कोटाउनु भयो, लास्ट इयर अगस्त 16, 2024 चाहिँ हामीले कहिले पनि नोटिस नगरेको त्यो सानो दुईटा हिमताल फुटेर हाम्रो चाहिँ संसारको प्रख्यात आरोहीहरूको गाउँ थामी नै भगाएर लग्यो। त्यसले त्यो थामी गाउँ र त्यहाँको स्कुल मात्रै होइन कि खुम्बु क्षेत्रको चाहिँ महत्त्वपूर्ण हाइड्रो पावर स्टेसन नै ड्यामेज गरेर खुम्बु क्षेत्र नै अन्धकार बनाइदियो। त्यसले त्यति मात्रै होइन, त्योभन्दा मुनि कति घरहरू, अब खेतीपाती गर्ने जमिनहरूदेखि लिएर चाहिँ ठुल्ठुलो चाहिँ पानीको प्रोजेक्ट, ठुल्ठुलो चाहिँ पुलहरू भगायो। त्यो त एउटा सानो ताल मात्रै हो, त्योभन्दा 20 गुणा ठुलो चाहिँ यो हाम्रो इम्जाछो भयो। त्यसपछि चाहिँ यो ठुलागी लेकहरू यो मनास्लुको वरिपरि पर्छ। त्यसपछि चाहिँ अब छोरोल्पा चाहिँ त्योभन्दा 20 गुणा ठुलो हुन्छ, ठुलो तालहरू पर्छ। अब हाम्रो सभ्यता भनेको चाहिँ नदीको किनारमा नै घन बस्ती भएकोले यस्तो अब मैले मेरो जीवनकालमा धेरै लेखहरू फुटेको चाहिँ मलाई सम्झना छ, मलाई राम्रोसँग याद छ। तर मैले तिनवटा मात्रै यो सानो तालको कुरा गर्नुहुन्छ भने आमा डब्लुमा अगाडि चाहिँ एउटा सानो हिमताल थियो, त्यसले कति क्षति गर्यो। त्यो चाहिँ 1977मा फुट्यो, त्यसले कति क्षति गर्यो। अनि डिक्छो भनेर त्यो एउटा सानो ताल थियो, त्यो चाहिँ ठक्क थामीको माथि पर्छ। त्यो दिउँसो फुटेकोले चाहिँ त्यसले मानिसको चाहिँ त्यति क्षति भएन, तर धनजनको त यति धेरै क्षति भयो कि त्यो तालले पक्की पुल मात्रै 14वटा भगाएर लग्यो। यो हिमताल हिमालको चाहिँ तालहरू फुट्यो भने हिमाल, पहाड, तराई, मधेस, इभन समुद्र सतहको चाहिँ देशहरू डुब्ने कारण चाहिँ यही हो। त्यसैले चाहिँ यो हिमतालहरू फुटेर हिमाली बासिन्दालाई मात्र होइन सबैलाई यसले चाहिँ असर पार्ने गरेछ। त्यसैले चाहिँ यो हिमतालहरू हामीले हाम्रो पानीको सुरक्षाको लागि पनि बचाउनुपर्छ। यो जलवायु परिवर्तनको असर हामी कहाँ मात्रै होइन, विकसित देशहरूमा पनि आएको छ। अनि हामीले चाहिँ विकसित देशहरूले कसरी म्यानेज गरेछ त्यो अध्ययन अनुसन्धान गरेर कुन चाहिँ तरिका चाहिँ अपनाउँदाखेरि सबभन्दा इफेक्टिभ हुन्छ, हामीले चाहिँ यो ग्लेसियल यो हिमतालहरू बचाउने, हिमालको हिउँ बचाउने चाहिँ त्यो कार्यमा चाहिँ हामी सशक्त रूपमा लाग्नुपर्ने नितान्त आवश्यक छ।
यहाँहरूको अभियान यसमा जारी छ।
हजुर हजुर। अब त्यसको लागि चाहिँ सर्टेन अब अघि नै मैले भने रुख काटेर दाउरा बाल्नको सट्टा अथवा मट्टीतेल र ग्यासको सट्टा चाहिँ सोलर इनर्जीहरू प्रयोग गरेर चाहिँ खाना पकाउने, बत्ती बाल्ने, ब्याट्रीहरू चार्ज गर्ने। त्यसपछि चाहिँ रुख बिरुवा चाहिँ व्यापक रूपमा चाहिँ हामीले वृक्षारोपणको चाहिँ नितान्त आवश्यक देख्छु। त्यसैले चाहिँ सबभन्दा जोड चाहिँ हामीले अब यो क्लाइमेट चेन्जको नकारात्मक असरलाई चाहिँ न्यूनीकरण गर्नमा चाहिँ हामी लाग्नुपर्ने नितान्त आवश्यक देख्छु।
हजुर, अलिकतिको अगाडिको प्रसङ्गतिर जाउँ। यहाँ मदन भण्डारीको सशक्त भाषण सुन्दै हुनुहुन्थ्यो, सम्भवतः खुला मञ्चमा होला।
हजुर हजुर।
अनि त्यति बेला कुन उमेरको हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब म त्यतिखेर 35-36 वर्षको थिएँ होइन। अनि अब हामी त अब युवा जोसिलो, अहिले म 72-73 वर्ष पुग्दा त म 40 वर्ष जस्तो आफूलाई फिल हुन्छ भने त्यतिखेर त कति जोसिलो थियो होला है। अब हामीले चाहिँ त्योभन्दा डेमोक्रेसी आउनुभन्दा अगाडि हामीले धेरै चाहिँ दुःख कष्टहरू भोगेको थिए अब है। अब हामी सर्वसाधारणले त कम्पनी खोल्न पनि यदि चाहिँ राज परिवारको सम्पर्कमा, हाम्रो सम्पर्कमा छैन भने, त्यहाँ एट्याचमेन्ट छैन भने, अथवा हामी राष्ट्र पञ्चायतको सदस्य होइन भने, अथवा चाहिँ ठुल्ठुलो सचिव डाइरेक्टर होइन भने त हामीले त कम्पनी खोल्ने त अहिलेको जस्तो परिकल्पना गर्नै सक्दैनौँ। हामी विदेश पर्यटक प्रवर्धन गर्नलाई जानलाई पासपोर्ट लिन नै कस्तो कठिन है। त्यसपछि चाहिँ हजुर हजुर हो हो
त्यस्तो अवस्थामा मदन भण्डारीले चाहिँ त्यतिखेर राज संस्थालाई च्यालेन्ज गरेर भाषण दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर हो हो। त्यतिखेर चाहिँ अब त्यतिखेर बाहिरको चाहिँ नेताहरू पनि आएर बोलेको थियो है। अब चन्द्रशेखरजी नै काठमाडौँ आएर बोलेको थियो। हामीलाई त एकदम उत्सुकता लाग्ने, अब त्यस्तो भाषणहरू पहिला पहिला त्यति सुनेको थिएन। अब खुला भएपछि त झन् हामी त झन् ऊ भएर चाहिँ जहाँ चाहिँ नेताहरूको चाहिँ हाम्रो मदन भण्डारीज्यूहरू नेताहरूको भाषण हुन्थ्यो, त्यहाँ चाहिँ हामी कामधाम सब छोडेर चाहिँ भाषण सुन्न जान्थे। हामीलाई अब
त्यस्तो भाषणहरू सुनेपछि लामो समयपछि उकुस मुकुसको त्यो स्वतन्त्रता अनि राजनीतिमा आउँ आउँ लागेन, राजनीतिमा आउँ आउँ लागेन।
त्यो चाहिँ अलिकति हो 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 राजनीतिमा आउँ आउँ त लाग्यो, तर अब व्यवसायमा भएकोले दुईतिर खुट्टा राख्न पनि अब ठिक थिएन।
47 सालमा त्यसरी प्रत्यक्ष मदन भण्डारीको भाषण सुन्नुभयो र 2082 सालमा उहाँको नामबाट स्थापित संस्थाले तपाईँलाई राष्ट्रिय पुरस्कार प्रदान गर्यो।
हजुर। हो, हजुर हजुर हजुर
आज त्यही मदन भण्डारी फाउन्डेसनद्वारा प्रवर्धित, होइन, प्रमोट गरिएको र मदन भण्डारी मेमोरियल कलेजले सञ्चालन गरेको यो शैक्षिक रेडियो श्वेत शार्दुल, श्वेत शार्दुल पनि मदन भण्डारीको उपनाम, साहित्यिक उपनाम, यहाँ आएर यसरी अन्तर्वार्ता दिइरहँदा एउटा खुसी व्यक्त गर्दा
हजुर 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 हजुर। मलाई एकदम खुसी लागेको छ। यो सम्मानित प्रतिष्ठित फाउन्डेसनबाट चाहिँ मलाई सम्मानित हुन पाउँदाखेरि मलाई एकदम धेरै खुसी लागेको छ। आगामी यात्राहरू हामी मदन भण्डारी फाउन्डेसनसँगै मिलेर चाहिँ अगाडि बढ्ने चाहिँ बाचा पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर मैले तपाईँलाई पनि भनेको थिएँ, अहिले मैले नगद पुरस्कार पनि 1 लाख रुपियाँ पाएको छु। त्यो चाहिँ म वृक्षारोपण अलरेडी मैले बिरुवाहरू पनि किनिसकेको छु।
ए किनिसक्नुभयो,
त्यो बिरुवा किनिसकेको छु। त्यो बिरुवा चाहिँ उता नुवाकोटमा लगेर त्यहाँ चाहिँ वृक्षारोपण गर्ने भनेको त्यहाँ बाटो अलिकति बिग्रिएछ भनेर भन्थ्यो। त्यो मेन रोडबाट पनि अलि टाढा जानुपर्ने भएको, त्यहाँको रोड बिग्रिएछ, मेन्टेन गर्दैछ भनेर भनेको छु। अब यो वेदर अलिक क्लियर भएपछि त्यो वृक्षारोपण उहाँकै नामबाट चाहिँ वृक्षारोपण गर्नलाई चाहिँ मैले अलरेडी बिरुवाहरू पनि किनेर राखिसकेको छु, वृक्षारोपण गर्छु। अब हामीले चाहिँ सबभन्दा ध्यान दिनुपर्ने चाहिँ वृक्षारोपण नै हो। किनभने वृक्षारोपणले एक त त्यहाँको हावापानी स्वच्छ बनाउने भयो, अर्को कुरो चाहिँ हिमालमा भूक्षयको चाहिँ एकदम खतरा बढेर गएछ। त्यहाँ वृक्षारोपण गरेपछि त कमसेकम त्यो भूक्षय त रोक्ने भयो। त्यसैले चाहिँ बढ्ता जोड चाहिँ हामीले पहिलादेखि नै हिमाली क्षेत्रमा वृक्षारोपण चाहिँ व्यापक गरिराखेको छु र अहिले जुन नगद 1 लाख रुपियाँ पाएको छ त्यो पनि म चाहिँ वृक्षारोपण गरेर वातावरण सुधारको लागि प्रयोग गर्दैछु। अनि म पुनः फेरि मदन भण्डारी फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, निर्णायक मण्डलज्यूहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पूर्व सम्माननीय राष्ट्रपति ज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
खुसी हुनुहुन्छ जे होस्, जोस जाँगर भरिएको छ।
हजुर, एकदम खुसी छु। हजुर हजुर
हुन्छ, यो यहाँ लामो समयदेखि करिब करिब 60-62 वर्षदेखि यो वातावरण संरक्षण, होइन, त्यसै गरी जलवायु परिवर्तन न्यूनीकरणको अभियानमा हुनुहुन्छ, प्राकृतिक स्रोत साधनको संरक्षणमा हुनुहुन्छ र यो विशेष गरी अझ यो इकोसिस्टमलाई ठिक ठाउँमा ल्याएर यसको थुप्रै लाभ लिन सकिन्छ भन्ने हिसाबले पनि लागिरहनु भएको छ।
हजुर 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 हो हजुर
यहाँको अभियानमा यहाँलाई सफलता मिलोस्। मदन भण्डारी फाउन्डेसनले यहाँको अभियानलाई सम्मानित गर्ने प्रयास गर्यो।
हजुर हजुर
मदन भण्डारी फाउन्डेसन परिवार पनि खुसी नै होला।
हजुर हस्
र रेडियो श्वेत शार्दुलको स्टुडियोमा आएर आफ्नो अनुभवहरू सुनाइदिनु भयो। अब अगाडि म के गर्छु, कसरी मेरो दिन दैनिकी अगाडि बढ्छ भनेर पनि हामीलाई जानकारी गराउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you very much. हस्, thank you.
हुन्छ, नमस्कार।
हजुर।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामीले रेडियो श्वेत शार्दुलको प्रस्तुति शार्दुल सन्दर्भमा मदन भण्डारी फाउन्डेसनले यसपालि राष्ट्रिय पुरस्कार प्रदान गरेको व्यक्तित्व आङ छिरिङ शेर्पाज्यूलाई स्टुडियोमा ल्याएर उहाँले वातावरण संरक्षण, पर्यावरण, त्यसै गरी जलवायु परिवर्तन र नीति वकालत, पैरवी, एडभोकेसी र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन गर्दै आउनुभएका अनुभवका कुराहरू राख्ने सुन्ने मौका पायौँ। उहाँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम हेरिदिनु हुने, सुनिदिनु हुने तपाईँ श्रोता दर्शकहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। नमस्कार।